ल हामी चाहिँ आज हाम्रो पोखरीमा के मार्न जानु लाग्यो बेबी? माछा मार्न? ओके, माछा मार्न जाँदैछौँ। सो हामीहरूको यता मेरो मामाको घर, अनि हामी चाहिँ यहाँ छौँ, बस्दैछौँ दसैँमा। अब बेबी अनि मामु अनि बेबीको अङ्कल भएर चाहिँ हामी माछा मार्न जानु लाग्यो, होइन बेबी? रमाइलो लागिरहेछ? ओके। सो हामी चाहिँ गाउँ आएको बेलामा बेलुका बेलुकातिर गएर चाहिँ पोखरीमा गएर माछा मार्छौँ, बहुत रमाइलो हुन्छ। सो यो भयो हाम्रो खेतहरू। अहिले चाहिँ धान पसाइराखेछ, अब यो काट्ने बेला हुन्छ ठ्याक्क आफ्टर दसैँ। हेलो, कतिवटा मार्ने आज बेबी? ल के कतिवटा मार्ने आज?
नाम लोकी हो।
दुईटा। ओके, यहाँ यो ठ्याक्क पछाडिदेखि चाहिँ चिचोन राशि निक्लिन्छ।
ठुल्ठुलो दुईटा भयो भने
अनि यहाँ सबै तलतिर चाहिँ हामीले गाउँले नै सबै पोखरीहरू खनेछ, अनि बाँकी रहेको ठाउँहरूमा चाहिँ सबै धान खेतीहरू हुन्छ।
बाबाको झन्डा पानी ल्याइ।
यहाँनिर चाहिँ फेरि हाम्रो बेबी चाहिँ लास्ट फिस भनेपछि अब खतरा सुपर एक्टिभ हो नि त, त्यही भएर आउने बित्तिकै यस्तो यी ड्रेस लगाएर आउँछिन्। गरिदेऊ बाबालाई, के खुस लागिरह? तिमी पनि तान्ने होस्, तिमीले तान्ने, अनि बाबाले यत्रो ठुल्ठुलो फिस तानिदिन्छ, अनि बकेटमा लिएर आउने होस्। आफै गर्ने? ओके ल मामु आफै गर्ने रे बेबीले त, मामु आफै गर्ने रे क्या।
पानी गर्नु त्यहाँ हेर त,
ओके ल हामी चाहिँ अब हजुर ओ ल यहाँ पोखरीमा आयौँ।
हेर्न त्यहाँ हेर न, ऊ खाइरहेको माछाले हेर त, माथि नै आएको छ माछा, माथि छ नि देख्यौ?
भयो त फिस। ल let's go jump.
पानी ल्यायो बाबु।
Oh fish man, fish man, fish boy. दन्ते पछाडि के बाबा। ल मेरो बेबी चाहिँ यहाँ बस्छ सेपलेसमा। ल ल बाबा यहाँ बस्छ त एकछिन। ओके सो हामी खेल्दैछौँ अहिले। स्टिल एउटा पनि माछा परेको छैन होइन बेबी? हाम्रो पेपी यहाँ छिन्। पेपी माछा पऱ्यो कि नै? गरिदेऊ। गर्दैन नगर्ने, आफै गर्ने केटाले नै हैरान बनायो। माछा मार्नु पनि दिँदैन गुए है। ल तिमी आफै गर नि त। ऊ ल वाल्ची हो क्या, खैल्यौ त म मिलाइदिन्छु। ल हामी चाहिँ फर्स्ट माछा बाउ अलि उता अलि उता गरेर त्यहाँ चलिरहेको थियो नि।
आफै आउँछ त्यही, नचलाउ नचलाउ नचलाउ, झन् चरा होइन आउँदैन।
पहिलो माछा मारिसक्यौँ। यहाँ सानो बेबीले खेलाउँदैछिन्। बेबी के हो अरे देखाउ त ल, फिसको नेम के हो भन त ल।
यो फिसको नेम के हो भन त?
फिस हो? चुपिदेऊ नि त एक।
के माछा हो ल भन त बाबु?
ओके अब हामी अर्को हेरिरहेछौँ।
चुप्पा दे, चुप्पा दे, चुप्पा दे फिसलाई।
योपालि मामाहरूले लगभग माछा मार्नु सक्नुभयो जस्तो लाग्यो, निकाले जस्तो, त्यो भएर ठुल्ठुलो छैन। अनि उतापट्टि साइडमा चाहिँ, त्यो साइडमा चाहिँ माछाहरू छ जस्तो छ, त्यहाँ हामी चाहिँ साइडमा मात्रै खेलिरहेछौँ।
अब देख्यौ उडेर।
ल हामी चाहिँ ठाउँ सिफ्ट गरेछौँ, अब उतापट्टि भएन, अब हामी यहाँबाट खेलिरहेछौँ होइन। चलिरहेछ उताबाट चलिरहेको देखियो हो। Hi baby. Still त्यही एउटा मात्रै माछा मारिरहेको छ, अरू परिरहेको छैन। सो हाम्रो बेबीहरू चाहिँ उता बसिरहेछन् हो यहाँनिर छेउमा। ल आऊ तिमी। त आज सबै माछा तल तल गए जस्तो छ है।
यहाँ माछा मार्नु भएर त
ओके ल, हामी कतिवटा माऱ्यौँ बाबु अहिलेसम्म हामीले?
एक
एउटा मार्यो, दुईवटा होइन,
ए दुईटा हो, एउटाले छोड्दैन, एउटाले राखेको मुरु।
एउटा छोडिदियो, सानो भएर छोडिदियो है।
ओके,
योपालि चाहिँ सबै माछाहरू तल तल बसिरहेछ, देखिन्छ माथि यहाँ कि यहाँ। ओके ल, ओ ल ल ओके। हामी चाहिँ अहिलेसम्म दुईवटा माछा माऱ्यौँ, एउटा चाहिँ समातिसकेको छौँ, सानो भएर अर्को चाहिँ छोडिदियौँ। अब ऊ ल खान लाग्यो, ल ल लिएर गयो। अब लिएर जाला जस्तो छ यहाँनिर। योपालि चाहिँ ठुल्ठुलो माछाहरू सबै तलतिर गएछ कि। यो चाहिँ एकदम पेसेन्टको खेल हो। भोटी माछा क्युटी यहाँ हेर भोटी।
हामी यहाँ पुग्यौँ। पोती माछा आफै खस्छ। Bye bye. अब हामी तल जान्छौँ। Let's go.
Still हामी माछा मारिरहेछौँ। दुःखको साथ भन्नुपर्छ, हामीले कतिवटा मारेर बेबी भन त?
तिनवटा मारेको, एउटा भाइ लिएर गयो, एउटा भोटी हो, अनि अरू एउटा मारेको, त्यो मारेको त फालिदिनु भयो किनकि सानो भयो।
सानो भएर हामी चाहिँ अगाडिको पालि आउँदाखेरि चाहिँ क्या ठुल्ठुलो माछा मारेको थियौँ। यो पालि खै सबै हिलो तर दबेर बसे जस्तो लाग्यो। छैन, माछै छैन, मार्नै सकिएन। आज माछा कति लिएर गइन्छ होला हामीले घरमा भन त ल?
4, 5, 6 होला।
4 5 6वटा, तिनवटा छ, अब तिनवटा मारेर जाने होस्। अब हाम्रो यो इगोको सवाल भयो होइन।
गोल।
यति भन्दै हामी चाहिँ आजको फिस मार्ने कार्यक्रम यहीँ समाप्त गर्छौँ। भएन, तिनवटा भन्दा मार्न सकिएन। अब हामी घरतिर जान्छौँ यहाँबाट
अब हामी यो जति बच्यो राराले हामी यसलाई मुक्त गरिदिन्छौँ।
हो।
राराले म मुक्त गरिदिन्छु।
ओके ल, मुक्ति। बेबी बेबी
हजुर भन्नु।
खै नि तिम्रो भोटी माछा खै खै कहाँ छ? यहाँ छ? ओ my God, खै देखाउ त ल बाबालाई देखाउ। यहाँ भित्र छ नि। ओहो खै देखाउ त ल बाबालाई। हामी भोटी माछालाई के गर्ने घर लिएर गएर पकाएर खाने? ओके।